नमस्कार, शुभ बिहानी सँगै अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनमा स्वागत छ। म किसान नेपाली। विभिन्न खबर बुलेटिन देश विदेशका घटनाक्रमसँगै उपस्थित भइसकेका छौँ। यहाँलाई हामीप्रति कुनै सल्लाह सुझाव प्रतिक्रिया छन् तलको कमेन्ट बक्समा उल्लेख गरिदिनुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकवृन्द, तपाईँले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै आउनु भएको छ त्यो पनि उल्लेख गरिदिनुहोला। आज पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनुहोला। रेगुलर रूपमा हामीलाई हेर्दै आउनु भएको छ भने रेगुलर भनेर कमेन्ट गरिदिनुहोला र अन्त्यमा हाम्रो यो मेहनतको लागि भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। गृहमन्त्री लामिछानेको निलम्बन मागिएको रिटको पेशी आज हुने। इच्छाराज तामाङ विरुद्ध सहकारी ठगीमा पूरक अभियोग पत्र दायर। नागढुङ्गा नौबिसे सडक 2 रात बन्द हुने। 8 लाख सुपारी दिएर काका हत्याको आरोपमा भतिज पक्राउ। बलात्कार आरोप लागेका इन्सपेक्टर शिवाकोटी पूर्व पक्षका लागि थुनामा। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा सहमति जुटाउन कार्यदलले काम सुरु गर्यो। माधवलाई अध्यक्ष र रामकुमारी झाँक्रीलाई उपाध्यक्ष बनाउने कसरत। 30 दिनभित्र दोहोरो पद छाडिसक्न सहकारी संस्थाका सञ्चालकलाई निर्देशन। कोरियाको भिसा डेट होल्ड गरेर ठगी 8 जना पक्राउ। फौजदारी अभियोग लाग्दैमा पेन्सन रोक्न नमिल्ने सर्वोच्चको फैसला। विदेश स्थित नेपाली नियोगको क्षमता बढाउ प्रधानमन्त्री प्रचण्डको आग्रह। काङ्ग्रेस एमालेको झगडाले इटहरीमा बस्न सकेन नगर कार्यपालिका बैठक। मन्दिरको जग्गा मिचेको भन्दै ललितपुर महानगरले अख्तियार आयुक्तको घरको पर्खाल भत्कायो। प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीमा जाउँ गौतमको भनाई। अमेरिकाले युक्रेनलाई थप 2.3 अर्ब डलर सैन्य सहयोग गर्ने र अन्तर्राष्ट्रिय विद्यार्थी सीमित गर्ने योजना अस्ट्रेलियाको अर्थतन्त्रका लागि घातक हुने चेतावनी। अब समाचार विस्तार। गृहमन्त्री रवि लामिछानेको निलम्बन मागिएको रिट बुधबार स्थगित भएको छ। सर्वोच्च अदालतका न्यायाधीश सपना प्रधान मल्ल संवैधानिक इजलासमा बस्ने भएपछि स्थगित भएको हो। मंगलबार हेर्दा हेर्दैमा परेर बुधबारको पेशी तोकिएको थियो। बिहिबारलाई पेशी तोकिएको सर्वोच्चको सूचना अधिकारी गोविन्द घिमिरेले जानकारी दिए। यही असार 7 गते सर्वोच्चका न्यायाधीशद्वय मल्ल र सारङ्ग सुवेदीको इजलासमा परेको रिट त्यसयता हेर्दा हेर्दैमा राखिएको छ। यही इजलासले टुङ्ग्याउने गरी सुनवाई अघि बढेको लामिछानेको रिटमा बिहिबार जवाफी बहस मात्र हुनेछ। मंगलबार रिटकर्ता अधिवक्ता अनुपम भट्टराई र सहकारी पीडितका तर्फबाट जवाफी बहस भएको थियो। अब केही अधिवक्ताले जवाफी बहस गरेपछि लामिछानेको सहकारी ठगी प्रकरणमा अनुसन्धानका लागि निलम्बन हुने नहुने आदेश हुनेछ। सहकारी ठगीमा नाम जोडिएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई महान्यायाधिवक्ता कार्यालयले कतै पनि उजुरी र अभियोजना नरहेको भन्दै पत्र दिएको थियो। कास्कीमा सूर्यदर्शन सहकारी पीडितले लामिछाने विरुद्ध किटारी जहारी दिएको भए पनि महान्यायाधिवक्ता कार्यालयले लामिछानेलाई क्लिन चिट दिएपछि अधिवक्ता अनुप भट्टराईले रिट दायर गरेका थिए। सिभिल सेभिङ एन्ड क्रेडिटको अपरेटिभ ठगीमा इच्छाराज तामाङ र उनका मामा ससुरा केशवलाल श्रेष्ठ विरुद्ध पूरक अभियोग पत्र दायर भएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोमा परेको पूरक जहारीको आधारमा अनुसन्धान भएर सीआईबीले अनुसन्धान प्रतिवेदन जिल्ला सहकारी वकिलको कार्यालय काठमाडौँमा बुझाएको थियो। 18 असार 2081 जिल्ला सहकारी वकिलको कार्यालय काठमाडौँले इच्छाराज तामाङ र केशवलाल श्रेष्ठलाई प्रतिवादी बनाउँदै जिल्ला अदालत काठमाडौँमा पूरक अभियोग पत्र दायर गरेको थियो। सहकारी ठगीमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले 2078 सालमा तामाङ र तत्कालीन समयका सहकारीका अध्यक्ष रहेको केशवलाल श्रेष्ठ सहितलाई 1503 जना बचतकर्ताको जाहेरीको आधारमा 5 अर्ब 67 करोड 55 लाख रुपियाँ बिगो माग दाबी सहित सीआईबीले प्रतिवेदन बुझाएको थियो। सोही प्रतिवेदनको आधारमा जिल्ला प्रहरी वकिलको कार्यालय काठमाडौँले उनीहरू विरुद्ध काठमाडौँ जिल्ला अदालतमा ठगी मुद्दा दर्ता गरेको थियो। उक्त ठगी मुद्दा पूर्वपक्षका लागि थुनामा रहेका तामाङ र केशवलाल श्रेष्ठ विरुद्ध 7 करोड 88 लाख 45 हजार बिगो भराउनु पर्ने माग गर्दै पूरक अभियोग दर्ता भएको हो। धादिङबाट काठमाडौँ आउने मुख्य राजमार्ग त्रिभुवन राजपथ नागढुङ्गा नौबिसे सडक खण्ड 2 दिन रातको समयमा मात्रै बन्द हुने भएको छ। नौबिसे खोला पुलमा काम गर्न सहजीकरणका लागि 19 र 20 असारका दिन राति 10 बजेदेखि बिहान 3 बजेसम्म सडक बन्द गर्न लागि धादिङ प्रहरीले जानकारी गराएको छ। यस समयमा एम्बुलेन्स र सुरक्षा निकायले प्रयोग गर्ने सवारी साधन बाहेक सबै सवारी साधनको आवागमन रोकिनेछ। यस अवधिमा सबै चालकहरूलाई लेन अनुशासन कायम राख्न, जथाभावी ओभरटेक नगर्न र वैकल्पिक मार्ग प्रयोग गर्न समेत प्रहरीले अनुरोध गरेको छ। काठमाडौँबाट नौबिसे निस्कन वा नौबिसेबाट काठमाडौँ आउन वैकल्पिक मार्गका रूपमा अहिले यात्रुले धार्के सीतापाइला सडक प्रयोग गर्न सक्दछन्।
पर्सामा भतिजले सुपारी दिएर काकासहित दुईजनाको हत्या गरेको आरोपमा तीनजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा वीरगञ्ज महानगरपालिका 15 विश्वाका 32 वर्षीय सन्तोष प्रसाद कुमार, विश्वाकै 33 वर्षीय लक्ष्मण कुमार पण्डित प्रजापति र पर्साको जगन्नाथपुर गाउँपालिका 5 धर्मपुरका 45 वर्षीय महादेव महतो छन्। उनीहरूलाई विभिन्न मितिमा पक्राउ गरी पर्सा प्रहरीले बुधबार सार्वजनिक गरेको हो। 29 ज्येष्ठमा पर्साको जगन्नाथपुर गाउँपालिका 1 विष्णुपूर्व टोली स्थित अरिया खोला किनाराको नेपाल भारत सीमा 10 गजा भन्दा 80 मिटर नेपालतर्फ दुईवटा शव भेटिएका थिए। शवको अफिसर फरेन्सिक डाक्टर तालिम प्राप्त कुकुर सहितको टोली घटनास्थलमै गएर अनुसन्धान सुरु गरिएको थियो। शव उत्खनन गरेर निकाल्दा कालो झोला फेला परेको थियो। झोलाभित्र झाँक्रीले पूजा गर्ने सामग्रीहरू समेत फेला परेका थिए। पूजा सामग्रीलाई महत्त्वपूर्ण क्ल्यू मानेर अनुसन्धान अघि बढाएको प्रहरीले शवको पहिचान गर्न सफल भएको थियो। मृतक फेला परेकाहरू 12को कलैया उपमहानगरपालिका 5 का 55 वर्षीय राम एकवाल पण्डित कुम्हाल र उनकै साथी आदर्श कोतवाल गाउँपालिका घर भई कलैया बस्दै आएका 40 वर्षीय सुरेश ठाकुर भएको खुलेको थियो। मृतकको शनाखत भएपछि थप अनुसन्धान अघि बढाउने क्रममा पारिवारिक रिसिभीका कारण हत्या भएको खुलेको पर्साका एसपी कुमुद ढुङ्गेलले जानकारी दिए। बालिका बलात्कारको आरोपमा पक्राउ परेका प्रहरी निरीक्षक इन्सपेक्टर विदुर शिवाकोटीलाई जिल्ला अदालत काठमाडौँले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको छ। बुधबार न्यायाधीश शिशिरराज ढकालको इजलासले शिवाकोटीलाई थुनामा पठाउने आदेश दिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीले जानकारी दिए। आफ्नो घरमा घरेलु श्रमिकका रूपमा राखिएकी 12 वर्षकी बालिकालाई जबरजस्ती करणी गरेको आरोपमा 23 ज्येष्ठमा पक्राउ परेका शिवाकोटी विरुद्ध जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले जिल्ला अदालतमा जबरजस्ती करणीको मुद्दा दायर गरेको थियो। बालिकालाई काठमाडौँ महानगरपालिकाले बाल उद्धार समितिले उद्धार गरेपछि उनीमाथि जबरजस्ती करणी भएको सार्वजनिक भएको थियो। महानगरको सामाजिक विकास विभाग अन्तर्गत नाता भन्दा बाहेकका व्यक्तिसँग बसेका बालबालिकाको तथ्याङ्क सङ्कलन गर्ने क्रममा ती बालिकालाई इन्सपेक्टर शिवकोटीको घरमा घरेलु श्रमिकको रूपमा राखेको खुलेको थियो। त्यही बेला बालिकाले महानगरका अधिकारीहरूको सम्पर्क नम्बर लिएकी थिइन्। बालिकाले सम्पर्क गरेपछि काठमाडौँ महानगरपालिकाको टोली नागार्जुन नगरपालिका बाल बालिका खोजतलास तथा समन्वयन केन्द्र प्रहरी वृत्त स्वयम्भू समेतको टोली पुगेर उद्धार गरेको थियो। संक्रमणकालीन न्याय सम्बन्ध विधेयक टीआरसीमा सहमति जुटाउन प्रमुख तीन दलले गठन गरेको कार्यदलले काम सुरु गरेको छ। यही असार 13 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेस सभापति देउवा र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसहित तीन दलका नेताहरूसँग छलफल गरेपछि तीन सदस्यीय कार्यदल गठन भएको थियो। एमालेका प्रमुख सचेतक महेश बर्तौला, काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखक र नेकपा माओवादी केन्द्रका महासचिव जनार्दन शर्मा रहेको कार्यदलको पहिलो बैठक हिजो बसेको हो। हिजो सिंहदरबारमा बसेको बैठकले शान्ति प्रक्रियामा बाँकी काम टुङ्ग्याउने विषयमा सकारात्मक छलफल भएको कार्यदल सदस्य जनार्दन शर्माले बताउनुभयो। उहाँका अनुसार विधेयकमा सहमति हुन बाँकी चारवटा विषयमा विकल्प सहित छलफल भएको छ। विधेयकमा रहेको मानव अधिकारको गम्भीर उल्लङ्घन, हत्याको परिभाषा, सशस्त्र द्वन्द्वका क्रममा जोडिएका र प्रभावित भएका व्यक्ति तथा महान्यायाधिवक्ताले गम्भीर मानव अधिकार उल्लङ्घनको विषयमा घटी माग दावी लिएर जाने लगायत चारवटा विषयमा सहमति हुन बाँकी छ। नेकपा एकीकृत समाजवादीको 10औं राष्ट्रिय महाधिवेशन लम्बिने भएको छ। असार 16 देखि 20 गतेसम्मलाई निर्धारण भएको महाधिवेशन चौथो दिनसम्म विभिन्न दस्तावेजमाथिको छलफल सकेर निष्कर्ष सुनाउने क्रम जारी छ। प्रस्तुत प्रतिवेदनमाथि प्रतिनिधिहरूलाई 12वटा समूहमा विभाजन गरेर छलफल भएको हो। छलफलको निष्कर्ष सुनाएपछि हलबाट दस्तावेज पारित गर्ने कार्यक्रम रहेको छ। त्यसपछि बल्ल निर्वाचन प्रक्रिया सुरु हुने सो पार्टीले जनाएको छ। बुधबार बेलुकासम्म प्रतिवेदनको निष्कर्ष सुनाउने क्रम सकिन्छ र पारित हुन्छ, उपमहासचिव जगन्नाथ खतिवड़ाले भने। त्यसपछि बल्ल निर्वाचन प्रक्रिया सुरु हुन्छ। नेता खतिवड़ाले सकभर 20 गते भित्रै महाधिवेशन सक्ने प्रयास भइरहेको पनि बताएका थिए। तर नेतृत्वमा सहमति नजुट्ने र निर्वाचन प्रक्रियामा जान परेको खण्डमा अझै 1-2 दिन समय थप गर्नुपर्ने अवस्था आउन सक्ने खतिवड़ाको भनाइ छ। सहकारी विभागले एउटै व्यक्ति दुई वा त्यसभन्दा बढी सहकारी संस्थाको सञ्चालक हुन नपाउने व्यवस्था गरेको छ। विभागले कोही दोहोरो पदमा रहेको भए त्यसलाई त्यागेर 30 दिनभित्र एकल पद कायम गर्न सबै सहकारी संस्थालाई आज निर्देशन दिएको हो। सहकारी ऐन 2074 को दफा 41(5) मा कुनै व्यक्ति एकै समयमा एकमात्र सहकारी संस्थाको सञ्चालक हुन सक्ने व्यवस्था रहेकोले ऐनको त्यो प्रावधान कार्यान्वयन गर्न निर्देशन जारी गरिएको सहकारी विभागका रजिस्ट्रार पीताम्बर घिमिरेले जानकारी दिनुभयो। सहकारी बैंकको हकमा पनि यस्तै निर्देशन दिएको छ। यो निर्देशन कार्यान्वयन भए नभएको अनुगमन गरिने र यदि कार्यान्वयन नभएको पाइएमा कानुन बमोजिम कारवाही गरिने पनि विभागले जनाएको छ। विभागले आज सहकारी संस्थाका ऋणीहरूको कर्जा 3 महिनाका लागि पुनर्तालिकरण गर्न पारित परिपत्र पनि गरेको छ। परिस्थिति जन्य कारणले समस्यामा परी कर्जालाई नियमित गर्न नसकेका ऋणीलाई कर्जा चुक्ता गर्न परेको कठिनाईलाई दृष्टिगत गरी ऋणी सदस्यलाई परेको प्रभाव मूल्याङ्कन गरी सदस्यको माग, आवश्यकता र औचित्यका आधारमा गएको वर्ष खराब ऋणीको सूचीमा नपरेका र यसअघि यस्तो सुविधा नलिएका ऋणीहरूको हकमा मात्र कर्जा पाकेको 50% ब्याज भुक्तानी गरेमा बाँकी सामानलाई 3 महिनाको अवधिका लागि पुनर्तालिकीकरण गर्न सकिने विभागको परिपत्रमा भनिएको छ। दक्षिण कोरिया दूतावासको भिसा लिने समय बेचेर ठगी गरेको आरोपमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 8 जनालाई पक्राउ गरेको छ। अनलाइन मार्फत भिसा पाउने मिति रोज्न पाउने सुविधामा एजेन्टहरूले पहिले नै समय लिएर उक्त समय सर्वसाधारणलाई बेच्ने गरेको पाइएपछि 8 जनालाई पक्राउ गरिएको सीआईबीले जनाएको छ। पक्राउ पर्नेहरूमा भोजपुरको पौवा ढुङ्गा गाउँपालिका 5 घर भएका 21 वर्षीय दिपेन्द्र राई, नवलपुरको देवसुली नगरपालिका 12 का 24 वर्षीय पावन काफले, कावासेती नगरपालिका 8 का 21 वर्षीय संघर्ष ढकाल, काठमाडौँ कलङ्कीका 33 वर्षीय नवीन पौडेल, पोखरा महानगरपालिका 9 का समेश शेरचन र गोर्खाको चुमनिब्री गाउँपालिका 7 का 21 वर्षीय छिरिङ निमा लामा छन्। अन्य दुईजनाको नाम प्रहरीले खुलाएको छैन। उनीहरूले पहिले अनलाइन मार्फत भिसाको डेट होल्ड गर्ने र अन्तर्वार्ताका लागि डेट नपाउनेहरूलाई प्रति व्यक्ति 30,000 रुपियाँका दरले बेच्ने गरेको पाइएको सीआईबी स्रोतले बताएको छ। सर्वोच्च अदालतले कर्मचारीलाई फौजदारी अभियोग लागेकै कारण उसको पेन्सन रोक्का गर्न नमिल्ने फैसला गरेको छ। हिमालय भक्त प्रधानाङ्गले दायर गरेको रिटमा फैसला गर्दै ब्याङ्किङ कसुरको मुद्दा दायर भएकै कारण पेन्सन दिन मिल्दैन भनी नरोक्न समेत सर्वोच्चले भनेको छ। उनले ब्याङ्किङ कसुर मुद्दा दायर गरेकै आधारमा आफ्नो पेन्सन रोकिएको भन्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गराएका थिए। उनी विरुद्धको रिट सर्वोच्चमा विचाराधीन रहेको छ। प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ र न्यायाधीश महेश शर्मा पौडेलको इजलासले कुनै अभियोग लागेका कारण व्यक्तिको पेन्सन रोक्का राख्न नहुने व्याख्या गरेको हो। जीवनभर काम गरे बापत कर्मचारीले पेन्सन पाउने भन्दै सर्वोच्चले त्यसलाई प्रत्येक व्यक्ति सम्मानपूर्वक बाँच्न पाउने मौलिक हकका रूपमा हेरिनुपर्ने व्याख्या गरेको छ। निवृत्त भरण कोष ऐनले अवकाश पाउने कर्मचारीको पेन्सनलाई अनतिक्रम्य र हरण गर्न नमिल्ने व्यवस्था गरेको भन्दै सर्वोच्चले त्यसलाई अधिकारको रूपमा नै व्याख्या गर्नुपर्ने औँलाएको हो। पेन्सन रोक्दा अवकाश प्राप्त कर्मचारीको जीवनयापन, उपचार खर्च लगायतका आधारभूत काम प्रभावित हुने भन्दै भुक्तानी गर्न आदेश दिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विदेशमा रहेका नेपालीहरूको हित रक्षाका निम्ति परराष्ट्र मन्त्रालय र विदेशस्थित नेपाली कूटनीतिक नियोगको क्षमता अभिवृद्धि गर्नुपर्ने बताएका छन्। बुधबार प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारमा भएको परराष्ट्र मन्त्रालय तथा अन्तर्गतका निकायहरूको संगठन तथा व्यवस्थापन सर्वेक्षणको प्रस्तुतिकरण सम्बन्धी छलफलमा बोल्दै प्रधानमन्त्रीले उक्त कुरा बताएका हुन्। बैठकमा प्रधानमन्त्रीले विदेशमा रहेका नेपालीहरूको हित रक्षा र अधिकारलाई आफूले उच्च प्राथमिकता दिएको बताउँदै त्यसका लागि संस्थागत र संरचनागत क्षमता अभिवृद्धि मुख्य विषय भएको बताएका छन्। विदेश जाने नेपालीहरूको संख्या बढ्दैछ, तर हाम्रो परराष्ट्र मन्त्रालय मातहतका कार्यालय र नियोगहरू आवश्यकता अनुसार बलियो बनाउन सकिएको छैन। उनले भने, दरबन्दी धेरै पुरानो छ, यसलाई बदलेर संगठन र जनशक्ति व्यवस्थापन सुदृढ गरौँ। विदेशमा रहेका नेपालीहरूको हित रक्षा र अधिकारलाई केन्द्रमा राखेर काम गरौँ। सचिव स्तरमा प्राविधिक तयारी गर्न उनले निर्देशन पनि दिएका छन्। नेपाली कांग्रेसको केन्द्रीय कार्य सम्पादन समितिले नेकपा एमालेसँग भएको सहमतिको स्वागत गरेको छ। सभापति शेरबहादुर देउवाको निवास बुढालीकण्ठमा बुधबार बिहान बसेको केन्द्रीय कार्य सम्पादन समिति बैठकले एमालेसँगको सहमतिको स्वागत गरेको प्रवक्ता प्रकाश रण महतले जानकारी दिनुभयो। बैठकले एमालेसँग भएको सहमतिलाई अनुमोदन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई राजीनामा दिएर मार्ग प्रशस्त गर्न अनुरोध गरेको उहाँले बताउनुभयो। कांग्रेस सभापति देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच सोमबार राति नयाँ सरकार गठन गर्ने सहमति भएको थियो। सहमतिमा दुई दलले आउँदो चुनावसम्म आलो पालो सरकारको नेतृत्व गर्ने उल्लेख छ। पहिलो एमाले अध्यक्ष ओली प्रधानमन्त्री बन्ने र त्यसपछि देउवा प्रधानमन्त्री बन्ने सहमति बनेको छ। यससँगै संविधान संशोधन लगायत विषयमा पनि दुई दलबीच सहमति बनेको छ। यही सहमतिलाई अनुमोदन गराउन सभापति देउवाले कार्य सम्पादन समितिको बैठक बोलाउनु भएको हो। यसअघि मंगलबार बसेको नेकपा एमाले सचिवालयको बैठकले पनि कांग्रेससँगको सहमतिलाई अनुमोदन गर्दै राजीनामा दिन प्रधानमन्त्री प्रचण्डलाई आग्रह गरेको थियो।
सुनसरीको इटहरी उपमहानगरपालिका नेपाली काङ्ग्रेस र नेकपा एमालेका जनप्रतिनिधि बीचको विवादका कारण उपभोक्ता समिति र ठेकदारलाई दिनुपर्ने भुक्तानी रोकिएको छ। नगर कार्यपालिका र नगरसभा बैठक पनि अन्यलमा परेको छ। इटहरीमा मेयर हर्ककर्ण पौडेल काङ्ग्रेसबाट निर्वाचित भएका हुन् भने जनप्रतिनिधिहरूमा एमालेको बहुमत छ। मेयर पौडेलले पेलेको भन्दै एमाले जनप्रतिनिधिहरू रुष्ट छन्। असन्तुष्टिका कारण 10 असारको नगरसभामा एमाले सहभागी भएन। मध्यरातमा काङ्ग्रेस जनप्रतिनिधिको मात्र उपस्थितिमा मेयर पौडेलले आगामी आर्थिक वर्ष 2081-82 को बजेट पेश गरे, तर एमालेको साथ बिना नगरसभाबाट पास हुन सम्भावना छैन। सोमबार मेयर हर्ककर्ण पौडेलले कार्यपालिका बैठक बोलाएका थिए, तर एमालेबाट निर्वाचित जनप्रतिनिधि नआएपछि कोरम पुगेन। पौडेलले उपमहानगरले ठेक्का लगाएका योजनामा भुक्तानीका लागि निर्णय गर्न भन्दै कार्यपालिकाको बैठक बोलाएका थिए। बैठक बस्न नसकेपछि मेयर पौडेलले एमालेबाट निर्वाचित जनप्रतिनिधिका कारण उपभोक्ता समितिले गरेको काम बापत दिनुपर्ने करोडौं भुक्तानी हुन नसकेको आरोप लगाए। एमाले जनप्रतिनिधिले काम गर्नका लागि असहयोग गरिरहेको उनको भनाइ छ। प्रतिनिधि सभाका नवनियुक्त सचिव सुरेश अधिकारीले संसदको कामलाई व्यवस्थित र पारदर्शी बनाउन भूमिका निर्वाह गर्ने बताएका छन्। बुधबार सभामुख देवराज घिमिरेबाट पद तथा गोपनीयताको शपथ लिएपछि पत्रकारलाई संक्षिप्त प्रतिक्रिया दिँदै उनले प्रतिनिधि सभाको कामलाई व्यवस्थित गराउन भूमिका खेल्ने बताएका हुन्। मेरो मुख्य भूमिका भनेको प्रतिनिधि सभाको कामलाई व्यवस्थित गर्न सघाउ पुर्याउनु हो र सम्मानीय सभामुखज्यूको काममा सहयोग गर्ने, संसदमा प्रस्तुत हुने एजेन्डाहरूको बारेमा अध्ययन गर्ने र पेश गर्ने लगायतका कामहरू पर्छन्। सभामुखलाई सहयोग गर्ने, संसदका काम कारबाहीलाई व्यवस्थित गर्नु, पारदर्शी बनाउनका लागि मेरो सहयोग र भूमिका रहनेछ, उनले भने। सभामुख देवराज घिमिरेको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले अधिकारीलाई प्रतिनिधि सभाको सचिवमा नियुक्त गरेका थिए। साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले नुनको मूल्य बढाएको छ। कर्पोरेसनबाट बिक्री वितरण भइरहेको नुनमा गरिएको मूल्य समायोजन गए राति 12 बजेदेखि लागू भएको कम्पनीले जनाएको छ। मूल्य बढेसँगै आयो नुन 1 किलो प्याकेटको 23बाट 26 रुपियाँ पुगेको छ। न्यून शक्ति नुन 1 किलोको 17 रहेकोमा बढेर 20 रुपियाँ कायम भएको छ। यस्तै भानु नुन 1 किलोको मूल्य 9 रुपियाँ तोकिएको छ। मन्दिरको जग्गा मिचेको भन्दै ललितपुर महानगरपालिकाले अख्तियार दुरुपयोग अनुसन्धान आयोगकी आयुक्त डाक्टर सुमित्रा आमत्यको घरको पर्खाल भत्काएको छ। ललितपुर महानगरपालिका वडा नम्बर 10 चाकुपाटामा रहेको डाक्टर आमत्यको घरको पर्खाल दिउँसो महानगरपालिकाको टोलीले डोजर लगाएर भत्काएको हो। असोज 2078 सालमा 15 आना 3 पैसा क्षेत्रफल रहेको घर जग्गा किनेकी आमत्यले त्यसपछि पर्खाल लगाउने क्रममा मन्दिर र सम्पदाको जग्गा मिचिएको महानगरले जनाएको छ। ललितपुर महानगरका मेयर चिरीबाबु महर्जनको महानगर नगर प्रहरीको टोलीले डोजर चलाएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका महामन्त्री मुकुल ढकालले रवि लामिछानेलाई राजनेता बन्ने प्रयास गर्न आग्रह गर्दै बाटो गलत समातेको आरोप लगाएका छन्। उनले गाडीको सिसा कालो भएको भनेर सांकेतिक रूपमा रविको छवि धुमिल भएको विषय पनि लिखित रूपमै राखेका छन्। राजनेता बन्नु पर्यो सभापतिज्यू, नेता मात्र बनेर पुगेन। तपाईँको गाडीको सिसा कालो भइसक्यो, सभापतिज्यू समीक्षा गर्नुहोस्, महामन्त्री ढकालले भनेका छन्। सभापतिज्यू झिङ्गासँग उड्यो भने गुमा पुगिन्छ, मौरीसँग उड्यो भने महमा पुगिन्छ। उनले आफ्नो इच्छा मौरीसँग उड्ने भए पनि सभापति झिङ्गासँग उड्न थालेको आरोप लगाएका छन्। मलाई मौरीसँग उड्न मन छ, झिङ्गासँग होइन। हजुर पनि झिङ्गासँग उड्न थालेको हो कि त्यस्तो आभास हुन थालेको छ, ढकालले लेखेका छन्। मौरीसँग उडाउँ, जनतालाई मह खुवाउँ। उनले रासोपामा संस्कारको प्रश्न उठाउँदै सभापतिको आलोचना सुन्न नसक्ने चरित्र सच्याउन जरुरी रहेको उल्लेख गरेका छन्। म पनि सचिने, तपाई पनि सचिने र सभापति पनि सचिने, किनकि प्रश्न आइसक्यो। सचिने कि भो अर्को शब्द नबनाउ होला, फेरि साथीहरूलाई लाग्न सक्छ सभापति सकिने भन्ने त को हो, पार्टी सकिन्छ भन्ने त को हो, ढकालले भनेका छन्। मलाई त चुप लगाउन सक्नुहोला, तर जनतालाई यी प्रश्न मेरा हुन् कि जनताका, आफै मूल्याङ्कन गर्नुहोस्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले भ्रष्टाचारका फाइल खोल्न गृहमन्त्री रवि लामिछानेलाई अहिले पनि समय रहेको बताएका छन्। साथीहरूलाई त के लाग्या होला भने हामीले फाइल खोल्दै थियौँ, त्यसकारण सडकबाट हटाइयो, महामन्त्री शर्माले भने। अहिले पनि गृहमन्त्री हुनुहुन्छ, समय छ। प्रधानमन्त्रीले राजीनामा नदिनु भए अझै एक महिना गृहमन्त्री हुनुहुन्छ। फाइल खोल्दा आग्रह पूर्वाग्रह राख्न नहुने उनले बताए। शर्माले अब बन्ने नयाँ सरकारले पनि भ्रष्टाचारका फाइल खोल्ने अपेक्षा राखे। जे खोलिएका छन् ती प्रक्रियामा हुन्छन्, जे खुल्न बाँकी छ ती खुल्छन्, शर्माले भने। नवलपरासी नारायणघाट बुटोल सडकको पूर्वी खण्डमा अहिलेसम्म 52% मात्रै काम भएको छ। यो सडक खण्डमा थपिएको म्याद सकिन अब 20 दिन मात्र बाँकी छ। नारायणघाट बुटोल सडक विस्तार योजनाको दोस्रो पटक थपिएको म्याद आउँदो साउन 8 गते सकिँदैछ। 2075 साल माघमा सम्झौता भएर सडक विस्तारको काम थालिएको थियो। यसैबीचमा दुई पटक म्याद थप भइसकेको छ, तर दोस्रो पटक थप गरिएको म्याद सकिने अवस्थामा पुग्दा नवलपरासी पूर्वी खण्डमा 52% काम भएको योजनाको सूचना अधिकारी एवं इन्जिनियर शिव खनालले जानकारी दिनुभयो। पूर्वी खण्डका गैँडाकोटको नारायणी पुलदेखि दाउन्नेसम्म 65 किलोमिटर पर्छ। 4 लेनमा विस्तार गर्ने सडक दुईतर्फी गरेर 130 किलोमिटर कालोपत्र गर्नुपर्नेमा दुईतर्फी गरेर 44 किलोमिटर सडक कालोपत्र गर्ने काम सकिएको हो। निर्माणको जिम्मा पाएको चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले अहिलेको म्याद रहेको अवधिमा नयाँ थप काम नगरे पनि कालोपत्रको लागि तयारी रहेको खण्डमा कालोपत्र गर्ने योजना बनाएको सडक विस्तार योजना पूर्वी खण्डका योजना प्रमुख आशिष थापा मगरले बताउनुभयो। सबै प्रकारको फोहोर उठाएर ल्यान्डफिल साइट पुर्याउने क्रम तत्काल रोकिनु पर्नेमा विज्ञ र काठमाडौँ महानगरको टोलीले जोड दिएको छ। बञ्चरे डाँडामा फोहोर व्यवस्थापनको वर्तमान अवस्था अवलोकनका लागि सोमबार विज्ञसहित महानगरको टोली पुगेको थियो। बर्खा सुरु भएसँगै ल्यान्डफिल साइटमा पुग्ने सडक तथा अन्य पूर्वाधार र सामाजिक पक्षको व्यवस्थापनका सम्भावित जोखिम अवलोकनका लागि टोली पुगेको महानगरका प्रवक्ता नवीन मानन्धरले बताउनुभयो। प्रवक्ता मानन्धरले साइटमा पुर्याउने फोहोरको मात्रा धेरै भएपछि ल्यान्डफिल साइटको उपयोगिता अवधि घट्दै गएको र अहिलेकै मात्रामा फोहोर लैजाने हो भने यसको अवधि 15 वर्षमै सकिने अनुमान गर्न सकिने बताउनुभयो। काठमाडौँ महानगरपालिकाले वर्गीकरण गर्ने स्रोतमा फोहोर घटाउने कामलाई अभियानका रूपमा सञ्चालन गरे जस्तै अरू पालिकाले पनि अनुसरण गर्नुपर्ने उहाँको भनाइ छ। फोहोर उत्पादन, सङ्कलन, दुवानी व्यवस्थापन र साइटको पूर्वाधार निर्माण गर्ने सबैले आफ्नो ठाउँमा जिम्मेवारी लिनुपर्ने समितिका सदस्य एवं वडा नम्बर 6 का अध्यक्ष भुवन लामाले बताउनुभयो। राष्ट्रिय सभा सदस्य पदमबहादुर परियारले सांसद बैठकको सांकेतिक भाषामा पनि प्रत्यक्ष प्रसारण गर्न माग गरेका छन्। बुधबारको राष्ट्रिय सभा बैठकको सुन्ने समयमा बोल्दै सांसद परियारले हाल संसदको गतिविधि थाहा पाउनबाट बहिरा समुदाय वञ्चित भएको बताएका हुन्। नेपालमा हजारौं बहिरा समुदायहरू बसोबास गर्छन्। त्यो समुदायले सूचना पाउने एकमात्रै आधार भनेको सांकेतिक भाषा हो। संघीय संसदमा भएका सबै काम कारवाहीबाट नेपाली बहिरा समुदायहरू विमुख हुनुहुन्छ। संसदको प्रत्यक्ष प्रसारण र रेकर्डिङ सांकेतिक भाषामा हुने गरेको छैन। त्यसैले गर्दा संसद सांकेतिक भाषामा दोभाषी राख्न सरकारसँग माग गर्दछ उनले भने। सांसद परियारले प्रतिनिधि सभाबाट बजेट पारित भइसकेको भन्दै राष्ट्रिय सभामा छलफल गर्नुको औचित्य नभएको बताए। प्रतिनिधि सभाले बजेटलाई पारित गरिसकेको छ, तर फेरि राज्यका गरिब जनताहरूले उठाएको करलाई खर्च गरेर फेरि हामीले राष्ट्रिय सभामा बजेटका बारेमा छलफल गर्नुपर्ने जसको तात्विक अर्थ देखिँदैन उनले भने। खनियावास गाउँपालिका 1 झारलाङमा फौजी किराको प्रकोपले मकै बारीमा क्षति पुगेको छ। घोघा लाग्ने बेलाको मकैमा किराले क्षति पुर्याएपछि किसान चिन्तित बनेका छन्। गएको वैशाखमा असिना पानीले नाग्दे बाली भित्राउन नपाएका किसान यसपालि मकै राम्रो फल्ने आशामा थिए, तर घोघा लाग्न थालेको मकै फौजी किराले सखा पारेको झारलाङका नासुन तामाङले गुनासो गर्नुभयो। अन्न बालीमा विपदजन्य घटना र रोग किराको महामारी निरन्तरको चक्र नै बनेको उहाँको भनाइ छ। बाली भित्राएर जीविका चलाउला भन्ने आश अब नरहेको किसानले गुनासो गरेका छन्। खनियाबासको उग्लुङ, नक्सा, याङचेता, च्याङथली, फ्याङहु लगायतका क्षेत्रमा 150 रोपनी जग्गामा लगाएको मकै बालीमा फौजी किरा लागेको हो। किराको प्रकोप बढ्दै गएको छ। औषधि प्रयोग गरेर पनि किरा नियन्त्रणमा नआएको किसानले बताएका छन्। आसपासका सबै किसानले एकैसाथ विषादी हाली फौजी किरा नियन्त्रण गर्न सकिने खनियाबास गाउँपालिकाका कृषि शाखा प्रमुख सुस्मिता तिवारी बताउनुहुन्छ। उहाँको अनुसार फौजी किरा नियन्त्रणका लागि इमिडाक्लोप्रिड स्पिनोसाइड विषादी प्रयोग गर्न सकिन्छ। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले संसदीय व्यवस्था र निर्वाचन प्रणालीले मुलुकलाई गरिब बनाएको भन्दै प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीमा जानुपर्ने बताएका छन्। बुधबार राष्ट्रिय सभाको बैठकमा बोल्दै गौतमले संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीमा जानुपर्ने बताएका हुन्। उनले निर्वाचन प्रणालीका कारण राजनीतिक पार्टीहरू अल्पमतमा हुने गरेको भन्दै पुनः समानुपातिक निर्वाचन प्रणाली अविलम्ब गर्नुपर्ने बताए। उनले भने व्यक्ति नभई पार्टी निर्वाचित हुने पुनः समानुपातिक निर्वाचन प्रणाली आवश्यक छ। गौतमले खर्च कम गर्नका लागि राष्ट्रपति, मुख्यमन्त्री, पालिका प्रमुख र प्रतिनिधि सभा सदस्य तथा प्रदेश र पालिकाका सभाका सदस्यहरूको एकै दिन निर्वाचन गर्नुपर्ने बताए। उनले भने, यसो गरेमा नेपालको समृद्धि सुरु हुन्छ। समाचारको क्रममा अन्तर्राष्ट्रिय खबर। संयुक्त राज्य अमेरिकाले चाँडै युक्रेनका लागि 2.3 अर्ब डलरभन्दा बढी सैन्य सहयोगको घोषणा गर्ने अमेरिकी रक्षा सचिव लोइड अस्टिनले बताएका छन्। राष्ट्रपति डडाउन प्राधिकरण अन्तर्गतको यो प्याकेजले नयाँ हवाई रक्षा इन्टरसेप्टर, एन्टी ट्याङ्की हतियार र अमेरिकी इन्भेन्टरीबाट अन्य महत्त्वपूर्ण हतियारहरू प्रदान गर्नेछ। अस्टिनले युक्रेनी रक्षा मन्त्री रुस्टेम उमेरोभासँगको बैठकमा बताएका हुन्। यस वर्षको सुरुमा युक्रेनमा लगभग 61 अर्ब अमेरिकी डलर सहयोग स्वीकृत गर्ने कानून काङ्ग्रेसले पारित गरेदेखि अमेरिकाले युक्रेनका लागि नियमित प्याकेजहरू घोषणा गर्दै आएको एपीले जनाएको छ। अमेरिकाले हालै युक्रेनलाई हवाई रक्षा क्षमता प्राप्त गर्ने सूचीमा अन्य देशभन्दा शीर्ष स्थानमा राखेको छ। अस्ट्रेलियाको सबैभन्दा ठूलो व्यापारिक समूहले विश्वविद्यालयहरूमा अन्तर्राष्ट्रिय विद्यार्थीको संख्या सीमित गर्ने सरकारको योजनाले अर्थतन्त्रलाई क्षति पुर्याउने चेतावनी दिएको छ। अस्ट्रेलियाका 100 भन्दा धेरै ठूला कम्पनीका प्रमुख कार्यकारी समावेश बिजनेस काउन्सिल अफ अस्ट्रेलिया बीसीएले अन्तर्राष्ट्रिय विद्यार्थीको प्रवेश कटौतीले देशको आवास आपूर्तिको समाधान नगर्ने बरु अर्थतन्त्रलाई नोक्सान पुर्याउने जनाएको चिनिया समाचार संस्था सिंहनले जनाएको छ। सत्तारूढ लेबर पार्टीले गएको मे महिनामा अस्ट्रेलियामा उच्च आप्रवासीहरूको प्रवेश कटौती गर्ने व्यापार रणनीतिको एक हिस्साको रूपमा विश्वविद्यालयमा भर्ना गर्न अनुमति दिएको नयाँ अन्तर्राष्ट्रिय विद्यार्थीको संख्या सीमित गर्ने योजना सार्वजनिक गरेको थियो। सरकारलाई प्रस्ताव पेश गर्दै बीसीएले अन्तर्राष्ट्रिय शिक्षा प्रदायकको रूपमा अस्ट्रेलियाको प्रतिष्ठा र उच्च शिक्षा क्षेत्रको समग्र गुणस्तरलाई क्षति पुर्याउन सक्ने जनाएको छ। यस्तै अर्थव्यवस्थामा दीर्घकालीन नकारात्मक असर पार्ने र सबै अस्ट्रेलियाली प्रभावित हुने बीसीएका प्रमुख कार्यकारी ब्रायन ब्ल्याकले हिजो विज्ञप्तिमा बताउनु भएको खबरमा उल्लेख छ। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वच्छ, ताजा, निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।